युवाले सेता साँप्रा देखाएर कट्टु लाउन थाले। आजकलका केटीहरूले मुखमा गर्छन् पिठो, म्याक्सीमाथि पोइन्ट लाउँछन् ठिकी हो कि ठिटो। पश्चिम पर कर्णाली, पूर्व पर कोशी, मिनिस्कर्टमा देखेपछि लाग्छ माया बेसी। बोल तारा ए बोल तारा ए बोल तारा। तराई बन्द गरिदिन्छु, सबै मान्छे थरर तराई बन्द गरिदिन्छु। कोही आयो भने सर हामी बन्दुकले उडाइदिन्छु।
तराई बन्द गर्न सडकमा सुतेको ठाउँमा कुकुरले तुरुरुरु मुत्यो। गोइत र जलाको चाहिँ तराई खाने त हुँदा हुँदा यो मुलाको पनि बढेछ।
हवलदार, हामीलाई चिनाएको छ, हामी तेरो काली माटीलाई प्राण बनाइदिएर सिंहदरबार हामी दिन्छु, नारायण हेटी तराई दिन्छु, बुझिस्?
भुत्रो दिस नारायण, अब त नारायण भाडा पो दिन्छ। ए ल तेरो काठमाडौँ बसेर हेर्नु योजना। ओइ यो ब्यागमा के चेक गरौँ।
हामी तराई हिलाइदिन्छु, तराई हामीलाई धेरै डिस्टर्ब नगर, तराई हिलाइदिन्छु।
हिल्लाइस तराई घरमा म राति श्रीमतीसँग सुत्दाखेरि खाट त हल्लाउन सक्दैन होला, तराई हिल्लाउने। ओइ यो ब्यागमा के चेक गर्नु पर्यो।
यो ब्यागमा हामीले तराईलाई मुक्ति गर्ने योजना छ, सूत्र छ यो ब्यागमा, हाम्रो दस्तावेज हो, हामी दिँदैनौँ,
ओइ नदिने नदिने, निकाल छिटो।
हामी दिँदैनौँ। बापरे बाप, झन्डै हाम्रो मुटु नफुटेको यार।
अरे भगवान्, त्यो तिग्रामा पनि काहीँ मुटु हुन्छ र फुट्छ?
अगर हाम्रो छातीको मुटु तिग्रामा भएको भए फुट्दैन थियो। कुरा गर्छ यार, बाप चुलीमा खनेमा पनि दाँत दुई चाप माटोको कुरो बापको कुरो हो त।
के भाषामा गाली गरेर गाली गरेर गाली चाहिँ पक्का पनि गाली गरेको यसले। ओइ तैँले मलाई गाली गर्ने, तिमीहरूले हामीलाई चिने होइन?
तपाईँको पुलिस प्रशासनलाई पनि हामीले चिनेका छौँ। तपाईँको पुलिस प्रशासन कि हरियाले चलेको छ कि फरियाले चलेको छ?
ओइ तँ बढी किसके नगर, तेरो अहिले यो टाउको यो टुप्पीबाट चाहिँ म चाहिँ पुतपुत धुवा निकालिदिउँला फेरि।
तैँले यो मेरो टुप्पीबाट धुवा निकालिस् भने तेरो यो आधी जुङ्गा काटेर तँलाई म कालो मोसो गरेर काली माटी घुमाइदिन्छु, याद गर।
ए ओए मुला,
मुला? हामी अरूलाई पनि मुला भनेन, हामीलाई पनि कसैले मुला भन्यो भने त्यो मुलालाई म गाली गरेँ हामीलाई। तैँले हामीलाई जिस्केर पिटेछ कि रिसले?
यस्ता मूर्ख मान्छेसँग जिस्किने मलाई फुर्सद पनि त हुनु पर्यो। मैले रिसले नै कुटेको ल।
रिसले कुटेको भए ठिक छ, हामीलाई जिस्केको मन पर्दैन। हल्ला हल्ला, तैँले हामीलाई छुरी छुरी मुक्ति गरेर पिटो यार, पेसाब फेर्ने ठाउँ देखाइदिए।
अरे भगवान्, यत्रो मान्छे अगाडि मैले पिसाब फेर्ने ठाउँ देखाइदिने?
शौचालय देखाइदिए भनेको छु।
ए भाग्नले होला कति बाटो ल्याएर। ओइ रोकेर रोक रोक।
अब पेसाब रोक्नलाई ब्रेक छ, पेसाब रोक्ने सकेसम्म रोक्छु, सकिनँ भने उम्काइदिन्छु, ठाउँमै डुबाइदिन्छु।
डुबा डुबा डुबा, कतिले देश डुबाउनु थाल्यो, तैँले ठाउँमै डुबा। कमसेकम भोलिदेखि यस्तो गर्ने ठाउँमा ड्युटी बस्नु पर्दैन।
अहिले भने हवलदार सही ट्र्याकमा आयो। ए हवलदार, संविधान सभाको चुनाव होला?
होला किन नहोला?
होला कि नहोला?
बाहिर भए संविधान सभाको चुनाव भयो भने तैँले कुन पार्टीलाई भोट झ्याप्प हाल्छ भन त?
अब प्रचण्डै घाम लाग्यो भने रुखलाई हालिदिन्छु है, अब जाडो भयो भने सूर्यलाई हालिदिन्छु।
ए दही चिउरा, ओ दही चिउरा, दही चिउरा छ, दही चिउरा छ,
दही चिउरा होइन, दही चिउरा होइन, नुन चिउरा हो। ए हवलदार, ए हवलदार, खैनी छ?
छैन, बरु कसैसँग छ भने खान चाहिँ मन छ।
फेरि छ, हामीसँग खैनी छ, चुना छ?
छैन, के त घर पोत्नलाई दशा भनेर?
ए सुर्तीमा हाल्नलाई
छैन छैन।
त्यसो भए ठिक छ, हामी बिना चुनाको खैनी मोल्छु। चुना बिनाको खैनी खाना बेकार छ, साली बिनाको ससुराल जान बेकार छ।
ओइ त्यो खैनी पनि के यसरी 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 मोलेको होइन, त्यसरी मोले?
अब खैनी खाने भनेपछि खैनी नमलेर तपाईँको बहिनी मल्ले त। लिनुहोस् खैनी खानुहोस्।
खैनी खान दिएर बचिस्, नत्र भने ठाउँको ठाउँ ठहरे हुन्थिस्।
अरे बाप रे बाप, बाप रे बाप, हवलदार, लामखुट्टे र मच्छर नाचेको नाचेछ यार।
के भयो? अब काठमाडौँ महानगरपालिकाले फोहोर उठाउन बिर्स्यो, अनि यस्तो ठाउँमा लामखुट्टे र मच्छर ननाचेर त्यो इन्डियाको ऐश्वर्या राय छमक छमक छैया छैया चल मनमोहन सिंहको भैया भन्ने नाचे।
अरे यार, ऐश्वर्या राय भनेपछि हामीलाई पनि याद आयो यार।
के होला?
हामीले ऐश्वर्या रायसँग टेलिफोनमा कुरो गरेछु, भगवान कसम यार,
खै गफ दिने भाइ हो कि क्या हो? अनि ऐश्वर्याले फोनमा के भने त?
फोनमा कुरो गरेको, उसले भन्यो कि रङ नम्बर भनेर राखिदियो यार। ए हेलो सा, अभिषेक बच्चनको श्रीमती ऐश्वर्या राय भनेपछि हामीलाई पनि मेरो श्रीमतीको याद आयो यार।
तैँले बिहे पनि गरिस्?
त बोका म खसी हो, बिहा नगर्ने यार। बिहे त गरे, बाध्यताले गरेछु।
बाध्यताले सबैले यस्तै भन्छन्। मैले थाहा पाइहालेँ नि यसको बाध्यता के हो भन्दा बिहेभन्दा अगाडि यस्तो भइसकेको छ। ओइ अनि बाध्यता त बिहे गरिस्, अनि बाध्यताले बिहे गरिसकेपछि अहिले त्यहाँ बुढाबुढी खुसी छौ त?
बडा खुसी छौँ अहिले हामी, बडा खुसी छौँ।
कसरी?
श्रीमतीले कहिलेकाहीँ मलाई रिस उठ्दा डाडु पनि उसले झटारो हान्छ, मलाई लाग्यो भने ऊ खुसी हुन्छ, लागेन भने म खुसी हुन्छु यार।
अनि
अनि त्यहाँपछि उसलाई म घोडा धसाइदिन्छु, घोडा धसाइदिन्छु,
घुँडै धसाइदिन्छु, डाडु पन्युले खाएपछि कसरी घुसा धसाउँछ ल भन त?
यसरी घोडा धस्छ। अनि भन्छ कि हे जोगिन्दा, हे मेरो बुढा, खाटबाट बाहिर निस्कि छिटो। अनि म बाहिर लुरु लुरु भएर निस्किहाल्छु यार। यो होला, तर मेरो परिवार मान्छे बडा दयालु छ यार।
के भयो? दयालु भनेपछि त्यो फिल्मको कथाले मागे जति सबै अङ्ग प्रदर्शन गरिदिन्छ कि क्या हो?
फिल्मको कथाले मागे जति होइन, मैले मागे जति आउन प्रदर्शन गरिदिन्छु। तर मेरो माने त्यो होइन कि मेरो श्रीमती यस मानेमा दयालु कि उसको अगाडि कसैले खसी बोका काट्यो भने आँखाबाट आँसु झार्छ यार।
जब खसी बोका काट्दाखेरि पनि आँखाबाट आँसु झर्ने पनि कहीँ दयालु हुन्छ? त्योभन्दा त मेरो आफ्नै श्रीमती कति दयालु दयालु। खसी बोका त छोड्दे यार, प्याज काट्दा समेत आँखाबाट आँसु झर्छ भने।
बाप रे बाप, बडा डेन्जर रहेछ रे यार तेरो श्रीमती। अरे बाप, ओहो।
के भयो के भयो फेरि के भयो?
अरे हामी 5 सालको हुँदा आन्द्रा भुँडी चुटेको थियो। अनि मेरो बुवाले चाहिँ त्यो ब्रोइलर कुखुराको आन्द्रा भुँडी हालिदिनु भएको थियो। अनि ब्रोइलर कुखुराको आन्द्रा भुँडी हालेपछि अहिले पनि म महिनाको 15वटा अन्डा पार्छु यार।
बस त्यस्तो पनि हुन्छ, त्यस्तो हुन्छ। ल एउटा अन्डा पाएर देखा त ल पट्टाउँछ त, किन पट्टाउने भाइ?
ए अन्डा पार्न त पेट दुखेछ हजुर। ल अन्डा ल
भालेले अन्डा पाऱ्यो भाइ। ठिक छ ठिक छ ठिक छ।
होला,
बेलुका सूर्य अस्त अब हल्का मस्त यहीसँग।
चटनी बनाएर खाइदे। ए होला, तपाईँको एउटा कुरो भन्नु,
के भयो? बस।
मलाई बडा प्यास लागेछ यार, पानी खाएर आउँछु है।
अनि ओहो कति बाटो भागौँला भन्यो होला। त चाहिँ यहीँ बस, म चाहिँ पानी लिएर आउँछु बरु।
ठिक छ ठिक छ, नेपालको प्रहरीको खोपडी भाग्ने।
यहाँ तेरो ब्याग चेकिङै भएको छैन, तेरो जिउको सना खाने भएको छैन, भाग्न खोज्ने भाइ।
भागेको होइन, बस्दा बस्दा खुट्टा खुम्च्यो यार।
अहिले तँलाई म जिल्ला प्रशासन कार्यालयमा बुझाएर म आज घर जानु छ
घर कहाँ, कुन ठाउँमा घर?
जनकपुर।
जनकपुर। हाम्रो पनि त जनकपुर छ यार।
के गर्दा बेइज्जत गरिस् त? ओइ यसपालि म अहिले घर जानु छ होइन,
के घरमा के भएछ?
छोरा जन्मेछ,
बधाई छ यार।
ड्युटीमा बसेको हलदारमाथि हात मिलाउनु खोज्ने। यसपालि पनि अब छोरा नजन्मेको भए मैले अब टेस्टी बिबी गर्थेँ।
किन टेस्टी बेबी जन्माउने यार? हामीलाई पनि टेस्टी बेबी जन्माएको बच्चा नभएर 5 लाख रुपियाँ खर्च पनि भयो, मेरो बच्चाको अनुहार छिमेकीसँग मिल्यो यार।
अनि के गर्ने त के?
के गर्ने? श्रीमतीलाई छाडा छाडिदिने,
ओइ के भनिस्?
श्रीमतीलाई छाडा छाडिदिने यार। ए होला, ए होला,
मलाई केही नहोला है, तँलाई म के भयो?
तपाईँ घर त जाँदै हुनुहुन्छ होइन? घर कहाँ छ तपाईँको?
जनकपुर अघि भनिसके कति भन्ने?
जनकपुर। तर जनकपुरमा बाढी आएको छ, बाढीको भेलले बगाएर तपाईँलाई इन्डिया पुर्याइदिएला फेरि।
ए बाढीको भेलले कुरा छोड्ने, मलाई एमजीको नेलले पनि बगाएर इन्डिया पुऱ्याउन सक्दैन, बुझिस्? सुन, म भनेको मातृभूमिको कसम खाएर राष्ट्रको लागि सेवा गर्न तत्पर एक पहरेदार हुँ, सच्चा नेपाली नागरिक हुँ।
हजुर
तँमाथि बरु शङ्का छ मलाई, यो ब्यागमा के छ निकाल निकाल।
हजुर, निकाल्छु हजुर, बिस्तारै बिस्तारै हजुर, केही नगर्नु, निकाल्छु हजुर।
बरु घरै जान्न नि यहाँले।
हजुर
वाह, तराई अब हमारा है, तराई जिन्दाबाद। ल हेर्नुहोस्, काठमाडौँमा बसेर तराईको सिमाना पनि गरिसकेको तिमीहरू भनेको त विदेशीको सल्लाह र सुझावमा चल्ने तिमीहरू भनेको चाहिँ विदेशीको सल्लाह र सुझावमा चल्ने तिमीले देश टुक्रा पार्न खोजिरहेका छौ। देशको विदेशीको चर्चामा तिमीहरू नाचिरहेका छौ। सुन, आज यस्ता मान्छेले गर्दा नेपाली कैयौँ चेलीहरूको सिउँदोको सिन्दुर पुछिएको छ, कैयौँ बालबालिकाहरू टुक्रा भएका छन्। यसको जिम्मेवारी को हो?
हवलदार साहब सही कुरो गर्नु हजुर। हामीलाई देश टुक्राउने षड्यन्त्रमा लागेकाहरूले हामीलाई युज गरे, हामीलाई प्रयोग गरे हजुर। हामीले काठमाडौँमा बसेर योजना बनाए, तराई भाग छुट्यायो, तराईको सिमाना मेरो आफ्नो हातले बनाए यार। तपाईँ मात्रै होइन नेपाली, हामी पनि नेपाली हो यार। हे भगवान, हामीलाई नेपाली भएर जन्मन देऊ प्रत्येक वर्ष प्रत्येक जन्ममा, र नेपालको लागि लड्न देऊ, नेपालको विकास र प्रगतिको लागि। मेरो यही हातले बनाएको यो तराईको सिमाना अब म सधैँको लागि मिल्काइदिन्छु।
हाम्रो मातृभूमि जिन्दाबाद,
मधेस हिमाल पहाड तराई, हिमाल पहाड तराई।
कोही छैन पराई, कोही छैन पराई।